लौकाको तरकारी त हजुरहरूले धेरै तरिकाले बनाएर खानुभएको होला। आज चाहिँ म लौकाको तरकारी छिट्टो मिठो तरिकाले बनाउँदैछु। थोरै लौका थियो मसँग, त्यसलाई धोइ पखाली गरेर कोरेर ल्याएको छु। कराईमा मैले तोरीको तेल बसालेँ, त्यसमा पन्चफोरन र मैले चाहिँ करी लिभ्सलाई चाहिँ फुराइदिएँ। त्यसपछि थोरै बेसार हालेँ, थोरै मसला स्किप गरे पनि हुन्छ। त्यसलाई चाहिँ एकछिन फुराएर मैले अघि कोरेर राखेको लौकालाई यसैमा हालेँ। एकदमै छिटो तयार हुन्छ यो लौकाको तरकारी। पिरो आफ्नो स्वाद अनुसारले, नुन स्वाद अनुसारले हाल्ने, अरू केही पनि हाल्नु पर्दैन। यसलाई चलाएर छोप्दै पकाउँदै गर्दा यो 4-5 मिनटमै यो तरकारी रेडी भइहाल्छ। हतार भएको बेलामा यसरी छिट्टो तरिकाले पनि बनाएर खाँदा एकदमै धेरै टेस्टी हुन्छ लौकाको तरकारी। पाकिसकेपछि माथिबाट चाहिँ मैले धनियाँ स्प्रिङ्कल गरेँ। यसरी पनि लौकाको तरकारी बनाएर खान सकिन्छ। यसमा लसुन प्याज पनि केही पनि हालेको छैन, चाहे भने हाल्न सकिन्छ, तर नहालिकन पकाउँदा पनि एकदमै धेरै मिठो हुन्छ। एकचोटि ट्राई गर्नुहोस् न, कस्तो लाग्छ कमेन्ट गर्नुहोला।